दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ विशेष गरिकन वृश्चिक राशि स्कर्पियो जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको श्रावण महिनाको 11 गतेबाट शनि वक्री फल के कस्तो रहनेछ, यहाँहरूको लभ लाइफ, रियल इस्टेट, जग्गा जमिन भूमिसँग जोडिएका कर्महरूदेखि लिएर लभ लाइफ, रियल इस्टेट, जहाँ तपाईँको चाहिँ म्यारिड लाइफका कुराहरूदेखि लिएर फरेनर कन्ट्रीका काम कारोबारहरू बार कारोबारहरूदेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो अवसर या त अवरोध के रहला त, जहाँ भाग्य बुलन्द, जहाँ चमत्कारिक लाभ त शनिले दिलाउँदैछन् साथसाथ वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि साथसाथ शनि रेट्रो रहेसँगै, शनि रेट्रोग्रेड अवस्थामा रहे सँगसँगै कुन भावमा एक्टिभ रहनेछन् त त्यसको विषयमा समस्त चर्चा गर्नेछौँ। मीन राशिमा नै साथसाथ तपाईँको चाहिँ यहाँनिर शनिको गोचर चलिराखेको अवस्था रहेको छ र जसमा विशेष गरिकन कैयौँ चुनौतीहरू सामना गरिराखेको अवस्था छ। परिवर्तन खोज्दा पनि परिवर्तन नभइराखेको अवस्था प्रेजेन्ट समयमा पास्टदेखि नै जहाँ स्कर्पियो जर्निक साइन यानि तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भनिराखेको छ। लर्ड अफ कर्म विशेष शनिको फोकस हुने गर्दछ प्रिय दर्शकवृन्द। शनिबाट डिसिप्लिन, कर्म व्यक्तिको र भाग्य, यी समस्त चिजहरू शनि यदि कुण्डलीमा शुभ स्थितिमा छ भनेपछि, बलवान शनि छन् भनेपछि, जहाँ एक्टिभ अवस्थामा शनि छन् भनेपछि अत्यन्त शुभ फल मनुष्यका लागि मिल्ने गर्दछ। कर्म, right way, right decision, right भिजनदेखि लिएर हर क्षेत्रमा सपोर्टेड एकपछि अर्को बन्दै जाने गर्दछ। र साथसाथमा यहाँनिर विशेष गरिकन भनेको यहाँहरूको कैयौँ क्षेत्रमा सुधार हुने अवस्था देखिएको छ। कार्यक्षेत्रमा सफलतासँगै उन्नति, प्रगति, भाग्योदय सँगसँगै विशेष चतुर्थ भावमा रहेको शनि वक्री, जहाँ होम चतुर्थ भावलाई के बुझिन्छ त त्यो बुझौँ पहिला। कुण्डलीको चतुर्थ भाव जुन हुने गर्दछ, पहिलो रहेको छ होम, घर परिवार, दोस्रो रहेको छ फ्यामिली, फ्यामिली मेम्बर्स या फ्यामिलीमा के कस्तो सिचुएसन बनाउँछ भन्ने शनिको यो गोचरले अवश्य पनि परिवर्तनका स्थिति ल्याउनेछ। अर्को रहेको छ मदर, यानि तपाईँको चाहिँ आमाको भाव पनि मानिन्छ, माताको भाव मानिन्छ चतुर्थ भावलाई। अर्को रहेको छ यहाँहरूको प्रोपर्टी, जहाँ जुन प्रोपर्टी हुने गर्दछ त प्रोपर्टी भयो, भेहिकल भयो, अनि त्यसपछिबाट तपाईँको चाहिँ विशेष गरिकन मानसिक रूपमा सुखलाई पनि यसले प्रतिनिधित्व गर्ने भावका रूपमा पनि हामीले बुझ्न सक्दछौँ चतुर्थ भावलाई प्रिय दर्शकवृन्द। कैयौँचोटि उतार चढावहरू अवश्य पनि रहने देखिएको छ। घर परिवारमा जिम्मेवारी काम गर्दैछ, जिम्मेवारी बढेको बढै छ। वृश्चिक राशि मनमा एक प्रकारको भय पनि बनिराखेको छ। मनमा भयको अवस्था, काम गर्दै जाँदाखेरि थकानको अवस्था, अनेकौं प्रकारका बाधाहरू त सामना यहाँहरूले वर्षौंदेखि गरिराख्नु भएको छ। कार्यमा जतिसुकै राम्रो गर्छु भन्दा पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई जस नपाउने तनाव, टेन्सन, बाधाहरू आइराख्ने एकपछि अर्को। काम अन्तमा बन्दै गयो, काम बनिसक्यो, 99%मा सम्म बनेको काम 1%ले एकाएक बिग्रेर भत्ताभुङ्ग बनिदिन्छ, हिरोदेखि जिरोको अवस्था बनाइदिन्छ। प्रिय दर्शकवृन्द, वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा धेरैले यहाँहरूले सामना गर्नुभएको होला। कस्तो छ यहाँहरूले जस्ताको तस्तै कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूको विशेष गरिकन कुनै त्यस्तो घर जग्गा भवनसँग जोडिएका कर्महरू छन् या त भेहिकलसँग जोडिएका योजना या यहाँहरूको तपाईँ कुनै डिजाइनहरू परिपूर्ण बनिराखेको अवस्थाहरू थिएन भनेपछि अवसर चाहिँ अन्तत यहाँहरूको अवसर मिल्ने देखिएको छ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। जुन अवसर चाहे त्यो घरको होस्, चाहे भूमिको होस्, चाहे जग्गाको होस्, भवन बनाउने खोजिराख्नु भएको थियो, घर बनाउन खोजिराख्नु भएको थियो, समयले साथ दिइराखेको थिएन या कहिले केही चिजको रुकावट, कहिले केही चिजको रुकावट बनिराखेको थियो, मानसिक रूपमा तनाव, टेन्सन, उत्पीडन बनिराखेको थियो भने शनिदेवको यो वक्री अवस्थाले, रेट्रोग्रेड अवस्थाले यहाँहरूको जीवनमा घर, जग्गा, भवन सुखको एक समय बनिराखेको छ। मङ्सिरसम्मको समय प्रिय दर्शकवृन्द यहाँहरूको भाग्योदयको समय बनिराखेको छ। मानसिक तनावको अवस्था, ओभर थिङ्किङ यहाँनिर तपाईँको चाहिँ बढ्न सक्छ, ख्याल राख्नु होला। अत्यन्त दैनिक रूपमा यहाँहरूले पूर्णतया शरीरलाई आवश्यक पर्ने पानी यहाँहरूले अवश्य पनि पिउनु होला। बाहिरी प्रकृतिका खानेकुरा धेरै चिल्लो, धेरै नुनिलो, धेरै गुलियो, धेरै अमिलो, यी चिजहरूबाट यहाँहरू अत्यन्त सावधान र सजग रहनुहोला। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन पनि अवश्य गर्नु नै पर्छ प्रिय दर्शकवृन्द। र साथसाथमा पुरानो पुरानो कुनै तपाईँको चाहिँ कुनै सम्बन्धमा होस् या रिलेसनसिपमा होस् या म्यारिड लाइफमा होस्, जहाँ तपाईँको चाहिँ मिसअन्डर्स्ट्यान्डिङ चलिराखेको थियो भनेपछि त्यहाँनिर सम्बन्ध अझै राम्रो भएर जानेछ है। तर परिवारका व्यक्तित्वहरूसँग कहिलेकाहीँ आर्ग्युको स्थिति नर्मल्ली बनिदिन सक्छ, थोरै विवादमा तानिनुपर्ने अवस्थाहरू यहाँहरूका लागि बनिदिन सक्छ। प्रिय दर्शकवृन्द, पुरानो सम्पत्ति, ल्यान्ड प्रोपर्टीसँग जोडिएका या पैतृकसँग सम्पत्तिसँग जोडिएका यी कुराहरूमा चाहिँ कुनै मुद्दा मामिला या त कोर्ट कचहरी या ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो भने यहाँनिर सामना गर्न सक्ने, यहाँहरूको विजय प्राप्ति हुने समय पनि बनिराखेको छ। शनिको दृष्टि स्याटर्न त्यहाँनिर तपाईँको चाहिँ विशेष गरी कुन कुन भावमा तपाईँको चाहिँ शनिले सो दृष्टि दिँदैछन् त तीन दृष्टि शनिसँग हुने गर्दछ। एउटा त अन्तिम दृष्टि त रहिहाल्यो जहाँ तपाईँको चाहिँ दशम दृष्टि, त यहाँनिर पहिलो दृष्टि पर्दैछ यहाँहरूको, तृतीय दृष्टि षष्ठम भावमा पर्दैछ, यानि तपाईँको चाहिँ सिक्स्थ हाउसमा पर्दैछ प्रिय दर्शकवृन्द, जसको प्रभावले यो दृष्टिले शत्रु, रोग, प्रतिस्पर्धा माथि पनि विजय, उन्नति प्राप्ति गर्न सक्ने समय बनेको छ। तर शत्रुहरू कमजोर बन्दै जानेछन्। जुन शत्रुले यहाँहरूको खुट्टा तान्ने या दुःख दिने या झमेलामा प्राय वृश्चिक राशिका व्यक्तित्वहरू आफ्नै मान्छेहरू आफ्नै व्यक्तित्वहरूबाट धेरै नै पीडित हुनुपर्ने अवस्था हुन्छ जीवनमा प्रिय दर्शकवृन्द। त त्यो सिचुएसनमा यहाँहरूका लागि विशेष गरिकन वृश्चिक राशिका महानुभावहरूका लागि शत्रु अवश्य पनि यहाँहरूको चाहे रोग पनि महाखतरनाक शत्रु रहेको छ, त्यो भएका कारणले रोगबाट पीडित भइराख्नु भएको थियो, शत्रुबाट पीडित भइराख्नु भएको थियो, कर्जाबाट पीडित भइराख्नु भएको थियो, ऋण लोन चुक्ता गर्न सक्ने समय काहीँ न काहीँ यहाँहरूका लागि एभाइलेबल रहनेछ प्रिय दर्शकवृन्द। गरिएका कर्महरू, फाइनेन्सियल सेक्टरका उतार चढावहरूलाई पनि डटेर सामना गरेर यहाँहरूले तपाईँको चाहिँ अगाडि बढेर विजय प्राप्तिको सुख संयोग बनाइराखेको छ। साथसाथ छायापुत्र शनिले कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन कोर्ट केस जुन कानुनी या तपाईँको चाहिँ कुनै पनि यस्तो समस्याहरू यहाँहरूका लागि बनिराखेको थियो या अनावश्यक रूपमा बनिराखेको थियो भनेपछि त्यो विवाद पनि समाधान भएर जानेछ। स्वास्थ्य, पेट, हड्डी जोड्ने तथा तपाईँ निद्रा सम्बन्धीको समस्या नर्मल्ली यहाँहरूका लागि इफेक्ट जसले तपाईँको चाहिँ दैनिक रूपमा कामहरूमा या अन्य कुराहरूमा ढिला सुस्ती जसले गर्दाखेरि लेजीको अवस्थाहरू बनाइदिन सक्छ। नर्मल्ली थकान भए जस्तो महसुस, ज्यानमा थकान भए जस्तो महसुस, दिमाग भारी भए जस्तो महसुस, दिमागमा एक प्रकारको टचर दिए जस्तो महसुस यहाँहरूलाई बनिदिन सक्छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँहरूको करियरमा फोकस रहनेछ, गरिएका कर्महरू सफल रहनुको साथसाथमा प्रमोसनका कामहरूमा ढिला सुस्ती बनेको थियो भने कार्यसिद्धि रहनेछ। जब जागिरका कुराहरूमा अन्य क्षेत्रहरूमा यहाँहरूको भाग्य सम्भावना अत्यन्त प्रबल देखिएको छ, बलवान रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि लङ टर्मको प्लानिङ अत्यन्त फाप्नेछ यहाँनिर, चाहे त्यो सेयर मार्केट होस्, चाहे सट्टा बजार होस्, चाहे तपाईँको कुनै पनि त्यस्ता क्षेत्रहरू रिस्क नभएका, रिस्क कभर गर्न सक्ने ती क्षेत्रहरूमा यहाँहरूले लगानी इन्भेस्ट गर्न सक्नुहुनेछ। कुन क्षेत्रमा लगानी गर्दा सुइटेबल होला, बेटर होला भन्ने यहाँहरूको तपाईँको चाहिँ बिग प्लानिङ बनाएर अगाडि बढिराख्नु भएको छ भने ती क्षेत्रहरूमा गोल्डेन वे यहाँहरूका लागि साबित अवश्य पनि रहनेछ। काहीँ न काहीँ लङ टर्मको जुन इन्भेस्ट रहेको छ जसले यहाँहरूलाई मुनाफा यानि प्रफिट यानि मनी अर्निङ गर्न सक्ने समय, लाभै लाभको अवस्था जहाँ तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि परिवर्तनशीलको अवस्था भाग्य र भविष्यमा यहाँहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। बिजनेस गर्ने व्यक्तित्वहरूका लागि लङ टर्म प्लानिङ जुन रहेको छ अत्यन्त शुभ रहनेछ। जब चेन्जको अवस्था सोचिराख्नु भएको छ भने यहाँहरूका लागि शुभ बिग अपर्च्युनिटी, राम्रो अपर्च्युनिटी, राम्रो अवसर यहाँहरूको लागि बन्न सक्छ। परिवारमा कोही वृश्चिक राशिको हुनुहुन्छ भने एकसुरे हुने गर्दछन्, निकै मेहनती सोझा प्रकृतिका विशेष हुने गर्दछन्, अरूको लैमा नलाग्न अगाडि बढ्ने या तपाईँको सफलताका लागि अगाडि बढ्ने खालका व्यक्तित्वहरू पनि हुने गर्दछन् वृश्चिक राशिका जहाँ व्यक्तित्वहरू प्रिय दर्शकवृन्द। बोस तथा या तपाईँको चाहिँ सिनियर व्यक्तित्वहरूसँग रिलेसनसिप राख्दै हुनुहुन्छ या राखिराख्नु भएको छ भने आर्ग्यु अवश्य पनि रहनेछ। हुन त प्रेजेन्टमा र प्रेजेन्ट पास्टदेखि नै यहाँहरूको तपाईँले भनिराखेको छ नर्मल्ली इल्युजनको अवस्था, काम गर्यो जस नपाउने या सोचे अनुरूपको उनीहरूकै लागि मेहनत गरिराखेको छ, तर आफू काहीँ न काहीँ पछि यसो पछि परे जस्तो महसुस यहाँहरूलाई भन्नुहुन्छ प्रिय दर्शकवृन्द। यहाँनिर है अलिकति सम्बन्धमा जतिसुकै मिठो या कर्ममा तपाईँको जतिसुकै सफलताका लागि अगाडि बढ्न खोज्दा उनीहरूकै लागि राम्रै गर्न खोज्दा पनि आफूलाई नराम्रो हुने अवस्थाहरू यहाँहरूले नबनाउनु होला प्रिय दर्शकवृन्द। शनिदेवको मन्त्र जप गर्नुहोला। शनिको प्लानेट यदि कुण्डलीमा खराब छ भने खराबै फल दिने गर्दछ, जसले गर्दाखेरि जीवनमा उतार चढाव कैयौँ बाधाहरू सामना गर्नुपर्ने व्यक्तिको जीवनमा बनिदिने गर्दछ। र साथसाथमा यहाँनिर सप्तम दृष्टि रहनेछ अर्को दशम भावमा प्रिय दर्शकवृन्द, करियर हाउसमा यहाँहरूका लागि तपाईँको चाहिँ विशेष गरिकन सप्तम दृष्टि दशम भावमा पर्न गइराखेको छ। यो सबैभन्दा इम्पोर्टेन्ट होइन, मस्ट इम्पोर्टेन्ट पनि राखेको छ। करियरमा जिम्मेवारी त आउनेछ, चाहे त्यो कार्यक्षेत्रबाट होस्, चाहे घर परिवारबाट होस्, घर परिवारका फ्यामिलीको काम कारोबार होस्, या तपाईँ चाहिँ आफ्नै कुनै तपाईँ चाहिँ कम्पनीसँग जोडिएका कुनै काम कारोबार छन्, या तपाईँ चाहिँ फार्मेसी लाइनमा हुनुहुन्छ, या तपाईँ चाहिँ फौजी लाइनमा हुनुहुन्छ, या तपाईँ चाहिँ व्यापारिक वर्गहरू हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि पनि यहाँहरूका लागि जब चेन्जको अवस्थाहरू या तपाईँ कामहरूमा जहाँ परिवर्तन गर्ने सोच या तपाईँले त्यसलाई अन्य डिजाइनिङ या कुनै प्रोडक्ट तपाईँ चाहिँ उत्पादक हुनुहुन्छ भनेपछि प्रोडक्टलाई अझै नयाँ रूप कसरी दिन सकिन्छ, नयाँ आकर्षक एट्र्याक्सन कसरी गर्न सकिन्छ, त्यो प्रकारको बुद्धि भिजन यहाँहरूका लागि अवश्य पनि एक्टिभ रहने देखिएको छ। शनिदेवको कृपा आशीर्वादले धन लाभको अवस्था, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि लङ टर्म प्लानिङका कुनै पनि काम कारोबारहरूमा सक्सेस अवश्य पनि मिल्ने देखिएको छ। जब चेन्ज गर्ने सोचिरहनु भएको छ भने गुड अफर रहेको छ प्रिय दर्शकवृन्द, गुड अपर्च्युनिटी रहेको छ यहाँहरूका लागि, बिग अपर्च्युनिटी, गुड अपर्च्युनिटी अवश्य पनि रहन्छ। त्यही पनि राइट वेमा यहाँहरूका लागि जो विदेशमै हुनुहुन्छ उहाँहरूका लागि पनि सक्सेस, कार्यमा सक्सेस रहने देखिएको छ। दशम दृष्टि लग्नमा पर्दछ, फर्स्ट हाउस प्रिय दर्शकवृन्द है त। शनिको दशम दृष्टि यो तपाईँको चाहिँ सिधै व्यक्तित्वमा यानि पर्सनालिटीमा जब पर्नेछ त्यहाँ तपाईँको चाहिँ केही उतार चढाव त यहाँनिर बन्छन्, जसले गर्दाखेरि मन भारी भए जस्तो, टाउकोमा भारी भए जस्तो, या तपाईँको चाहिँ तनावहरू, धेरै प्रकारका सोचहरू आइदिने, कामहरूमा ढिला सुस्ती इफेक्ट परिदिने, या कुनै प्रकारको त्यस्तो नकारात्मक ऊर्जाको प्रभावले गर्दाखेरि या नकारात्मक नेगेटिभ इस्युको प्रभाव या नेगेटिभिटी चिजको प्रभाव रहन सक्छ। यत्तिकै जिउमा पेन भए जस्तो, या पहिलेदेखि जो मेडिसिन युज गरेर बसिराख्नु भएको थियो, स्वास्थ्यमा तपाईँ चाहिँ हन्ती भइराखेको थियो, स्वास्थ्यमा हानि बाधा उतार चढाव इल्युजनको अवस्थाहरू सामना गरिराख्नु भएको थियो, या चाहे त्यो सम्बन्धमा होस् त अलिकति प्रभाव यहाँहरूका लागि बन्न सक्ने सम्भावना देखिएको छ। शनिदेवको मन्त्र यहाँहरूले सधैँ जप गर्नुहोला, अत्यन्त शुभ भएर जानेछ। नुहाइधुवाई स्नान पवित्र रहेर आत्मविश्वासमा कहिलेकाहीँ कमी भएको जस्तो महसुस यहाँहरूलाई आफैलाई रहनेछ, भित्रैबाट खस्के जस्तो या आत्मबल कमजोर भए जस्तो, या तपाईँको चाहिँ एउटा कुरा सोच्यो अर्को भइदिने, या काम सोच्यो नभनिदिने, या तपाईँ चाहिँ ढिला सुस्ती, त्यो प्रकारको स्थिति यहाँहरूले जुन सामना गरिराख्नु भएको छ वृश्चिक राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले शनिदेवको मन्त्र जप गर्नाले यहाँहरूका लागि शुभ रहनेछ, आत्मविश्वास बढ्नेछ। हेल्थ इस्यु प्रब्लम या तपाईँ चाहिँ स्वास्थ्यमा आएका उतार चढाव बाधाहरू जुन सामना गरिराख्नु भएको थियो त्यसबाट यहाँहरूलाई मुक्ति मिल्नेछ प्रिय दर्शकवृन्द। पर्सनालिटीदेखि लिएर अझै तपाईँको चाहिँ म्याच्योर भएर जानेछ। आफूलाई एक प्रकारको म्याच्योर तपाईँको चाहिँ कुनै पनि कार्यक्षेत्रमा होस्, चाहे विदेशमा होस्, चाहे तपाईँको स्वदेशमा होस्, घर परिवार या कुलमा होस्, तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूसँग होस्, सम्बन्धमा पनि तपाईँको चाहिँ एक प्रकारको बलवान रहने देखिएको छ। सम्बन्धमा सुधार रहनुको साथसाथमा एक प्रकारको पोजिटिभिटी यहाँहरूका जीवनमा रहनुका साथसाथमा पर्सनालिटीमा चेन्जको अवस्था रहेको छ। कुनै पनि म्याटर यहाँहरूको तपाईँको चाहिँ सक्सेस हुन सकेको थिएन, कुनै पनि म्याटरमा तपाईँको चाहिँ झगडा कलेशको वातावरण बनिराखेको थियो भने यहाँहरूको सम्बन्धमा सुधार त रहनेछ। साथीभाइ इष्टमित्रहरूको साथ सहयोग सपोर्ट प्राय यहाँनिर तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूले सपोर्ट पाउँदैनन्, चाहे त्यो फ्यामिली मेम्बर्सबाट होस्, फ्यामिली घर परिवारका व्यक्तित्वहरूबाट होस्, अलिकति साथ सहयोग नपाएको हो कि भने जस्तो महसुस चाहिँ बनिरहन्छ प्रिय दर्शक। रिलेसनसिपमा, दाम्पत्य जीवनमा आर्ग्यु इल्युजनको अवस्थाहरू कहिलेकाहीँ झल्किने गर्दछ। सानो सानो कुरामा पनि विवादमा तानिनुपर्ने अवस्था या आफूले गरिराखेको काममा धोका पाउने ढिला सुस्तीका अवस्थाहरू जीवनमा खुब सामना गरिराखेको छ। साढे सातीको दौडानमा त अनेकौँ प्रकारका तनाव, टेन्सन या तपाईँको कुनै हानि, धनहानिका अवस्थाहरू, धन फस्ने डर यहाँहरूका लागि बनिराखेको थियो। कुनै कामदेखि लिएर सोचे अनुरूप अत्यन्त ढिलो कुनै काम सोच्यो लास्टै ढिलो बनिराख्ने त्यो प्रकारको स्थितिहरू जहाँ वृश्चिक राशिका महानुभावहरूले धेरै सामना गर्नुभयो। तर यहाँनिर शनि वक्रीको यो अवस्थाले यहाँहरूको भाग्यमा मात्रै नभइकन यहाँहरूको कर्मक्षेत्रमा विविध प्रकारका लाभ र विविध प्रकारका उन्नति यहाँहरूको जीवनमा सोचे आँटेको पुग्ने, मनले चाहेका मनोकांक्षाहरू तपाईँको चाहिँ परिपूर्ण अवस्थामा साथसाथ शनिदेवको कृपा आशीर्वादले यहाँहरूलाई भन्ने देखिएको छ। र साथसाथमा रिसर्च लाइनमा जो व्यक्तित्व कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पनि लाभ रहनेछ। जो साइन्स सब्जेक्ट लिएर अध्ययन गर्ने व्यक्तित्वहरू या बायोलोजी लिएर अध्ययन गर्ने व्यक्तित्वहरू या लोकसेवाको तयारी गरिराख्नु भएको छ या कुनै तपाईँको सरकारी क्षेत्र निकायमा काम गर्छु अब राम्रो तरिकाले भन्ने सोच बनाइराख्नु भएको छ या विदेशका लागि कुनै तपाईँको चाहिँ अप्लाई गरिराख्नु भएको छ, कार्यमा केही न केही सक्सेस यहाँहरूका लागि रहनेछ। पुरानो गरिएको इन्भेस्टबाट लाभ रहनेछ प्रिय दर्शकवृन्द। प्रपर्टी हाउस, घर सम्बन्धी कुनै तपाईँको चाहिँ रङ रोदनदेखि लिएर कुनै सामग्रीहरू खरिद गर्दा या तपाईँ चाहिँ कुनै डेकोरेसनका सामग्रीहरू जुन रहेका छन् ती क्षेत्रहरूमा खर्चको स्थितिहरू बढ्न सक्छ। र साथमा प्रेम, लभ लाइफ र रिलेसनसिपको कुरा जुन रहेको छ, विशेष गरिकन सम्बन्धमा कम्युनिकेसन धेरै नै अत्यन्त प्रबल मानिन्छ र जसको कारणले गर्दाखेरि कम्युनिकेसन जुन रहेको छ यहाँहरूले राम्रो गर्ने कोसिस गर्नुहोला। नर्मल्ली कम्युनिकेसनमा आएको सानसानो इगो, सानसानो कारणले गर्दाखेरि सम्बन्धमा सम्बन्ध बिग्रिने गर्दछ प्रिय दर्शकवृन्द। प्राय लभ लाइफमा धेरै व्यक्तित्वहरूले पास्टमा यहाँहरूले धोका त प्राप्ति गर्नुभएको छ, किनकि तपाईँको चाहिँ शनिको साढे सातीको प्रभावमा यहाँहरूको जीवनमा वस्तुत अनेकौँ प्रकारका समस्याहरू या परिवारमा एउटा काम गर्न खोज्यो अर्कै भइदिने या सोचे अनुरूपको नभइदिने त्यो प्रकारको स्थिति वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्थाहरू थियो। कार्यक्षेत्रमा अब यानि तपाईँको चाहिँ विशेष गरिकन श्रावण महिनाबाट मङ्सिर महिनासम्मको यो थोरै समय होइन प्रिय दर्शकवृन्द। शनि वक्री प्रेम तथा दाम्पत्य जीवनमा यहाँहरूको त्यो प्रकारको स्थिति बनिदिन सक्छ। सानो कुरामा गलत बुझाइले गर्दाखेरि सम्बन्धमा उतार चढाव, तिक्तता, एक प्रकारको हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था बनिदिन सक्छ। सम्बन्धलाई मिठास तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला। विवाहित जीवनमा धैर्यता अपनाउनु होला प्रिय दर्शकवृन्द। एकअर्का बिचमा कुराहरू नबुझ्ने या तपाईँको चाहिँ आफूले बोलेका कुराहरू तपाईँको चाहिँ अनर्थ लगाइदिने त्यो प्रकारको स्थितिहरू बन्न सक्छ। र साथसाथमा यसै गरिकन प्रेम सम्बन्धमा फ्यामिली सपोर्ट प्राप्त हुने सम्भावना देखिएको छ। शनि वक्री सँगसँगै यहाँहरूका लागि शिक्षा एजुकेसन क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइ जहाँ तपाईँको चाहिँ एक प्रकारको मेहनत गर्नु, धेरै नै मेहनत गर्नुपर्ने अवस्था रहनेछ। परीक्षा तथा प्रतियोगिताहरूमा उन्नति गर्नका लागि, प्रगति गर्नका लागि र साथसाथमा कम्पिटिटिभ एक्जाममा जहाँ तपाईँको चाहिँ यी इक्जामहरू आइराखेको छ भनेपछि यहाँहरूले मेहनतलाई कन्टिन्यू रूपमा आफूले फोकस गरेर अगाडि बढाउने कोसिस गर्नुहोला, सफलता मिल्नेछ। वैदेशिक यात्रा, विदेशको अध्ययन, स्टडी अब्रोडको तपाईँको चाहिँ कार्यहरू तपाईँको चाहिँ गरिराख्नु भएको छ। अब्रोड तपाईँको चाहिँ अत्यन्त राम्रो रहनुका साथसाथमा बढ्ने चान्स देखिएको छ। पढाइ लेखाइदेखि लिएर उन्नति, प्रगति, भाग्योदयको समय बनिराखेको छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लममा ब्याक पेन, नर्मली ब्याक पेनको अवस्थाहरू रहन सक्छ, जोइन्ट पेनको अवस्थाहरू रहन सक्छ, ग्यास्ट्रिक या तपाईँको चाहिँ स्ट्रेस धेरै मात्रामा बढ्न सक्छ र साथमा स्लिप जहाँ तपाईँको चाहिँ निद्रामा समस्याहरू पुग्दिन सक्छ है। र साथमा नियमित रूपमा स्वास्थ्य परीक्षण गरेर अगाडि बढ्नुहोला। हेल्थ is wealth, स्वास्थ्य छ सब चिज छ, दुनियाँको सारा खुसी, दुनियाँको सारा धन प्रिय दर्शकवृन्द कमाउन सकिन्छ है। गभर्मेन्ट क्षेत्रहरूमा कार्यहरूमा सफलता रहनेछ र रियल इस्टेटमा सफलता रहनेछ। यसै गरिकन तपाईँ कन्सल्टेन्सी लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम रहेको छ। कुनै कामहरू रोकिएको थियो, कामहरू बनिराखेको थिएन भने सफलताको चान्स। एग्रिकल्चर लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर यानि तपाईँको बिग न्युज रहेको छ प्रिय दर्शकवृन्द। कार्यक्षेत्रमा सफलता, उन्नति, भाग्योदय रहन सक्छ। एग्रिकल्चरलाई पनि सानो रूपमा नलिनु होला। यसै गरिकन रहनेछ जो इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो एजुकेसन क्षेत्रमा हुनुहुन्छ, जो रिसर्च लाइनमा हुनुहुन्छ, जो स्पिरिचुअल फिल्डमा जो एकदम खटिएर लागिराख्नु भएको छ उहाँहरूका लागि पनि बेटर रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले प्रत्येक दिन अब रेमिटेन्स के जहाँ तपाईँको चाहिँ यहाँहरूका लागि उपाय जुन रहेको छ सबैभन्दा महत्त्वपूर्ण विधि विधान र उपाय पनि रहने गर्दछ। सानो बताउन गइराखेको छु। शनिको मन्त्र जप गर्नुहोला 108 बार। ओम कालो तिल कालो अर्को दाल, जहाँ तपाईँको चाहिँ यहाँहरूले माता पिता ज्येष्ठ व्यक्तित्वहरूको आदर गर्नुहोला र साथसाथमा गरिएका कर्म सफल रहनेछन् शनिदेवको पूजा पाठले प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूका लागि पनि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान गर्नुपर्नेछ। जीवनमा उतार चढाव भागादौडको स्थिति बनिराखेको छ, कामहरू बन्दैन, अन्तिममा गएर कुनै पनि काममा धोका बाधा तनावै तनाव झेल्नुपर्ने स्थिति बनिराखेको छ भने ग्रह गोचर स्थितिले त्यस्तो बनिराखेको छ या तपाईँको चाहिँ कुन कारणले गर्दाखेरि या कुनै दोषले त्यस्तो बनिराखेको छ। यहाँहरूले कुण्डली एनालाइसिस हेर्नु छ या भनेपछि यहाँहरू 9846647395 मा वाट्सएप बटिम कल म्यासेज गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।